म यस ठाउँमा तपाईहरूका बीचमा आइपुगेको छु। 22 वर्ष अगाडि, अझ 23 वर्ष चल्दैछ। म पहिलोबाट यहाँ क्षति पुगेको बेला एकपल्ट आएको थिएँ यस ठाउँमा, फेरि लामो समयपछि मात्र यहाँ आउने मौका मिल्यो। यति बेला देश एउटा नयाँ मोड, नयाँ घुम्ती, नयाँ दोबाटोमा पुगेको छ। हामीले लामो समयसम्म बलिदानपूर्ण सङ्घर्ष गर्यौं, त्यस बलिदानपूर्ण सङ्घर्षलाई सफलतामा पुर्यायौं। त्यसै कारण आज लोकतान्त्रिक गणतन्त्र छ यस देशमा, राजतन्त्र छैन, यहाँ तानाशाही छैन, यहाँ लोकतान्त्रिक प्रणाली आएको छ, गणतन्त्रात्मक शासन छ र त्यस शासनलाई सङ्घीय ढाँचामा लानुपर्छ भनेर हामीले संविधानमा व्यवस्था गरेका छौँ, अथवा हामीले नयाँ संविधान निर्माण गरेका छौँ। र अब संविधानले जनतालाई अधिकार सम्पन्न बनाउन, जनतालाई अवसर दिलाउन, अब जनताको राजनीतिमा, विकास निर्माणमा, नीति निर्माणमा सहभागिता र वास्तवमा सार्वभौम सत्ता प्रकट गर्न, जनतालाई सेवा, सुविधा, सुरक्षा उपलब्ध गराउन कसरी सजिलो हुन्छ भन्दा सङ्घीय प्रणालीबाट हुन्छ भन्ने ठानेर सङ्घीयतामा हामी गएका छौँ। त्यसरी तीन तहका सरकार, केन्द्रमा सङ्घीय सरकार, प्रदेशमा प्रादेशिक सरकार र स्थानीय तहमा स्थानीय तहका सरकारको परिकल्पना गरेका छौँ। तदनुसार नै स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। अनेक प्रकारका जाल, जेल, षड्यन्त्र, टिकडमहरूलाई पराजित गरेर हामीले प्रमुख स्थान हासिल गरेका छौँ, प्रमुख हैसियत हासिल गरेका छौँ। 35,000 मध्ये 14,000 एमाले एक्लै छ जनप्रतिनिधिमा, माओवादीको 5,000 मिलाउँदा 19,000 छ, अथवा 55% 60% को अवस्थामा स्थानीय निकाय अहिले एकताबद्ध हुन लागिरहेका र चुनावी तालमेलमा आएका पार्टीहरूको 60% को अवस्था छ। हामीले मतका हिसाबले पनि 55-60% ल्याएका छौँ। नेपाली कङ्ग्रेस हामीभन्दा आधा आधीको स्थितिमा छ। हामीले 19,000 बढी भोट ल्याउँदा, सिट ल्याउँदा नेपाली कङ्ग्रेसले 11,000 ल्याएको छ। अब अहिले हामीले जुन निर्वाचन गर्दैछौँ यो सधैँको जस्तो सामान्य निर्वाचन मात्रै होइन। यो निर्वाचन देशलाई कता लाने, अब देश कता जाने, त्यसको छिनोफानो र टुङ्गो गर्ने त्यो निर्वाचन हो। अब देशलाई स्वाभिमान सहितको राष्ट्रियताको रक्षा र सम्वर्धन गरेको स्वाधीनताको प्रयोग गर्न सक्ने हैसियत भएको, भौगोलिक अखण्डतालाई कायम राख्ने, राष्ट्रिय हितको सुरक्षा गर्न सक्ने स्वाभिमानी राष्ट्रको रूपमा पुर्खाका गौरवहरूलाई माथि उठाएर अगाडि बढाएर जाने देशको रूपमा रहने कि घुँडा टेकुवा नीतिका साथ गिडगिडाउने नीतिमा जाने, अब बाटो छुट्टिन्छ यस निर्वाचनबाट। देशलाई लम्बसारवादी होइन, गिडगिडाउने बाटोमा होइन, एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियतले स्वाधीनताको गौरवपूर्ण कीर्तिमान राखेको यस देशलाई त्यसै हैसियतमा उभ्याउने र अगाडि बढाउने हिसाबले हामी एकताबद्ध भएर अगाडि बढेका छौँ भने यसलाई असफल पार्न, कमजोर पार्न षड्यन्त्रहरू पनि भइरहेका छन्। अर्कोतिर लोकतन्त्र हामीले लडेर ल्याएका हौँ, बलिदानपूर्ण सङ्घर्षबाट ल्याएका हौँ, अनेक प्रकारका सङ्घर्षहरू गऱ्यौँ हामी। अगाडि बढ्ने क्रममा, आन्दोलन गर्ने क्रममा, सङ्घर्ष गर्ने क्रममा कहिले कमी कमजोरी भयो होलान्, गल्तीहरू भयो होलान्, ती कुराहरूलाई सच्याएर अब नेपालको वामपन्थी आन्दोलन आजको इन्टरनेसनल स्ट्यान्डर्डमा संयुक्त राष्ट्र सङ्घका उचाइका मूल्य मान्यताहरू अनुसार लोकतन्त्रका आधारभूत मूल्य मान्यता हामीले स्थापना गरेका छौँ र हामी संविधान कानुन बमोजिमको कानुनी राज, सुशासन र सुव्यवस्था त्यो कायम गर्न चाहन्छौँ। पारदर्शिता र स्वच्छता, भ्रष्टाचार नियन्त्रण र उन्मूलन त्यो गर्न चाहन्छौँ। लोकतन्त्रका आधारभूत मूल्य मान्यता अनुसार व्यवस्थामा मात्रै होइन, व्यवहारमा पनि, प्रणालीमा मात्रै होइन, प्रक्रियामा पनि अगाडि लान चाहन्छौँ। लोकतन्त्रलाई सुदृढ बनाएर त्यस प्रसङ्गमा यो निर्वाचन त्यस बाटोमा अगाडि बढ्नुपर्छ, त्यसले निष्कर्ष दिनुपर्छ। त्यसका निम्ति नै हामी अगाडि जानका निम्ति नै हामीले अहिले वाम तालमेल गरेका छौँ। त्यसै गरेर विविधतायुक्त हाम्रो देशमा, विविधतायुक्त यस देशलाई जातका आधारमा, भूगोलका आधारमा, भाषाका आधारमा, अनेक आधारमा विभाजित गर्ने वैमनस्यता बढाएर द्वन्द्व मचाउने प्रवृत्तिहरू छन्। ती प्रवृत्तिलाई पराजित गर्दै सबैलाई समान हक, अधिकार, अवसर उपलब्ध गराएर एकताको सूत्रमा बाँध्ने सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गर्ने र विकासको बाटोमा अगाडि बढ्ने त्यो संकल्पका साथ हामी अगाडि बढेका छौँ। त्यसलाई असफल पार्ने प्रयासहरू भएका छन्। तसर्थ हामी यी अभियानलाई अगाडि बढाउनका लागि एकजुट भएर अगाडि बढेका छौँ। हाम्रो बीचमा नेकपा माओवादीका माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री र हाम्रो पार्टी एकीकरण एकता समन्वय समितिका एकजना प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्ड आइपुग्दै हुनुहुन्छ। उहाँको हेलिकप्टर ल्यान्ड गर्दैछ, उहाँ तुरन्तै यहाँ आउनुहुनेछ। यस मञ्चमा उहाँ र म एकछिन सँगै हुने भयौँ। हामी सँगै हुन चाहेका सबै ठाउँमा, तर एकजना अगाडि एकजना पछाडि नगर्दा नभ्याइने अवस्था भयो। त्यसकारण उहाँ भैरवा भ्याएर आउने, म सोझै पुतली बजारबाट आउने गरेर उहाँ त्यसपछि पुतली बजार आउनुभयो, म हिँडेँ, उहाँ आउनुभयो, फेरि उहाँले मैले सम्बोधन गरेर हिँडेँ, त्यसपछि उहाँ आउनुभयो। अब त्यसपछि फेरि म यहाँबाट सम्बोधन गरेर हिँड्छु, उहाँ आइपुगेको एकैछिनपछि। अर्थात् हामी सँगसँगै यस देशलाई एउटा नयाँ बाटोमा लाने प्रयासमा छौँ। देशलाई शान्ति चाहिएको छ, देशलाई दिगो सरकार चाहिएको छ। हामी शान्तिको पक्षमा छौँ, स्थायित्वको पक्षमा छौँ। हुन त केही काम नपाएर आफ्नो अस्तित्व देखाउनका लागि केही तत्त्वहरू अर्काको मोहरी भएर, शिखण्डी भएर यत्रो जनसहभागिताका कार्यक्रममा नचिनिने नदेखिने गरी लुकेर बम विस्फोट गराउने, पड्काउने खालका गलत क्रियाकलाप पनि गरिरहेका छन्। दुःखको कुरा हो। देश अगाडि बढ्न चाहन्छ, समृद्धिमा, एकतामा, विकासमा अगाडि बढ्न चाहन्छ, नेपालमा विकासको लहर ल्याउन चाहन्छ देश, जनता त्यसमा लागेको छ, राजनीतिक पार्टीहरू त्यसमा लागेका छन्। यस्तो अवस्थामा केही केही तत्त्वहरू लुकेर बम पड्काउने, आफ्ना निम्ति होइन अर्काका निम्ति, देशको फाइदा, त्यसको फाइदा देशद्रोही तत्त्वहरूले लिन्छन्। त्यो कुरा किन नबुझ्या? क्रान्तिका नाममा, परिवर्तनका नाममा क्रान्ति हुन्छ? त्यस्तो क्रान्ति जनताले गर्ने हो। लुकेर पड्काएको विस्फोटकले काम गर्छ, पटाकाले काम गर्छ, बमले काम गर्छ क्रान्तिको, कि जनताले गर्छ? जनताले यस्ता कुराहरू चाहेको छैन। म हाम्रा साथीहरूलाई बताउन चाहन्छु। जे होस्, म भन्दै थिएँ, हामी एउटा नयाँ अभियानमा छौँ। अब स्थायी सरकार दिने अभियानमा, त्यसै कारण हामीले स्थायी सरकार दिनका लागि अब बहुमत ल्याएर 5 वर्षसम्म देशलाई विकासको बाटोमा अगाडि बढाउने सुदृढ सरकार दिएर समृद्धितर्फ देशलाई लानका निम्ति हामीले कम्युनिस्ट पार्टीहरू मिलाउने अभियान थालेका छौँ। अहिले तत्काल भ्याइएन सबै कुरा गर्न, त्यसकारण हामीले चुनावी तालमेलबाट सुरु गर्ने, चुनावी तालमेलबाट अगाडि बढ्ने त्यो बाटो लिएका छौँ र अब चुनावपछि नेकपा एमाले र माओवादी केन्द्र एउटै पार्टी भएर अगाडि बढ्छौँ। अब त्यसबाट हामी पछाडि फर्किने कुरा आउँदैन। वामपन्थी पार्टीहरू अरू साथीहरूलाई पनि म भन्न चाहन्छु, अब एकतातर्फ अघि बढौँ। मेरा आदरणीय मित्र चित्रबहादुर केसीजी हुनुहुन्छ, हामी रातो कार्पेट ओछ्याउँछौँ। राष्ट्र निर्माणको यस महाअभियानमा कुनाको कुर्सीमा होइन, बीचमा आएर देश अगाडि बढाउने काममा सबै मूल प्रवाहमा समाहित हौँ, सबै कम्युनिस्टहरू सबै समाहित हौँ। अहिले उहाँले जवाब दिनु परेन, पछि हामी वार्ता गर्छौँ, कुरा गर्छौँ। उहाँ र उहाँको पार्टीको डाइनामिजम, गतिशीलता, वैचारिक गतिशीलता मैले देखेको छु। उहाँको पार्टी म प्रधानमन्त्री नहुँदासम्म सरकारमा नजाने नीतिमा सधैँ अड्यो। म प्रधानमन्त्री भएको बेला मैले आउनुहोस् केही गरौँ भने पूर्व पश्चिम रेल चित्रबहादुर केसीको पनि त्यहाँ नाम छ, राजमार्ग चौडा गर्ने चित्रबहादुर केसीको पनि त्यहाँ नाम छ, चीनतिरबाट बाटो खोल्ने अब नाकाबन्दीको जमाना नेपालमा सकियो, कसैले लाउन सक्दैन, किनभने बाटो अर्कातिर पनि खुल्यो, चित्रबहादुर केसीको त्यसमा नाम छ। केरोङ काठमाडौँ रेल, काठमाडौँ पोखरा लुम्बिनी रेल, त्यहाँ चित्रबहादुर केसीको नाम छ। चित्रबहादुर केसी भएकै सरकारले बुढाबुढीका हातमा 2000 दिने फैसला गरेका छ। अब संयुक्त घोषणापत्रले हामीले भनेका छौँ चुनावपछि 5000 घर घरमा पुर्याएर महिने पछि बुढापाकाको हातमा दिन्छ। 2000 दिनेमा त त्यो सरकारमा चित्रबहादुर केसी पनि हुनुहुन्छ। नाकाबन्दी खोल्न दृढताका साथ उभिएर राष्ट्रियताको पक्षमा घुँडा नटेक्ने उभिने, कुनाबाट कराउनु बेग्लै कुरा हो, मैदानमा डटेर सरकार भएर कुरा गर्नु अर्को कुरा हो। त्यस कुरामा चित्रबहादुर केसीको पनि नाउँ छ। यो लचकता उहाँको छ, यो लचकता उहाँको पार्टीको छ। त्यसै कारण उहाँ म प्रधानमन्त्री भएको सरकारमा सामेल हुन मन्जुर गर्नुभयो, उप प्रधानमन्त्री हुनुभयो र त्यसमा साझेदारी जनाउनुभयो। म धन्यवाद भन्न चाहन्छु। यो गतिशीलता अब छलाङ मार्न आवश्यक छ। यसले निर्णायक निष्कर्षतिर अगाडि बढ्न जरुरी छ। म अहिले यति भनौँ, पछि हामी संवाद गर्छौँ र त्यसबाट हामी एकतातर्फ जान्छौँ। अब टोटफोट होइन, एकता, हाम्रो नीति एकताको। हामी यस उद्देश्यका साथ अब समृद्धिको बाटोमा जाँदैछौँ। अनि हाम्रो समृद्धि जब चुनाव आउँछ, नेपाली कङ्ग्रेसले के गर्छ? उसले जनता सम्झिन्छ। मौका मिल्यो भने भोट किन्न आउँछ, उस्तै पऱ्यो भने साडी बाँड्न आउँछ, अघि पछि दिदीबहिनीलाई साडी चाहिन्छन् भन्ने, गरिबी हटाउनु पर्छ भन्ने थाहा छ कि छैन? यति बेला मात्रै थाहा हुन्छ। यति बेला डोजर लिएर आउँछ, अघि पछि डोजर चलाउनु पर्छ भन्ने थाहा छ कि छैन? अघि पछि चलाउँदैन। यति बेला जनता छकाउन ढाँट्नका लागि चुनावका बेला डोजर, चुनावका बेला बाटो। 48 सालदेखि पटक पटक बहुमत ल्याउने, पटक पटक सरकार बनाउने, सरकारको नेतृत्व गर्ने काङ्ग्रेसले हेरेको के थियो विकासका लागि? त्यसकारण यस बागलुङ जिल्लाको ढोरपाटनको पर्यटकीय क्षेत्रदेखि लिएर अनेक स्थानहरू, यहाँको ऐतिहासिक महत्त्व, यहाँका नदी नालाहरू, यहाँका पुराना बजारहरू, यहाँको कृषि, यहाँ आधुनिक उद्योग, कृषि आधारित उद्योग, अनेक चिजहरू हामी त्यसको विकास गर्छौँ। यो आगामी सरकारले गर्नेछ चुनावपछि। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभामा कसले जित्छ मैले भनिरहनु पर्ला? प्रतिनिधि सभामा यस क्षेत्रमा कसले जित्छ मैले भनिरहनु पर्ला? मलाई लाग्छ भनिरहनु पर्दैन। सूर्य पाठक, देवेन्द्र पौडेल घोषणा गर्दै उहाँहरूको विजयको लागि के भन्नुहुन्छ तपाईँहरू? गरे हुन्छ? ठिक हो, जनताको अनुमोदन छ, घोषणा गरिदिनुहोस् भन्ने। क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा सूर्य पाठक, 2 मा देवेन्द्र पौडेल। त्यसै गरेर प्रदेश सभामा हाम्रा साझा गठबन्धनका उम्मेद्वारहरू, हामी यस जिल्लामा 3टा पार्टी एक ठाउँ भएका छौँ। त्यसै गरेर हामी अरू प्युठानमा एकजुट भएका छौँ। यस ठाउँमा हामीले साझा उम्मेद्वारलाई साझा ढङ्गले नै अगाडि बढाउँछौँ, सबैले मिलेर एकजुट बनाउँछौँ। यहाँको विकास निर्माणको जिम्मा हाम्रो हो। म साथीहरूलाई आश्वस्त रहन आग्रह गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, मेरा प्रिय मित्र, आदरणीय मित्र पुष्पकमल दाहाल प्रचण्डज्यू आइपुग्नु भएको छ मञ्चमा। म तपाईँहरू सबैको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु उहाँलाई। धेरै धेरै स्वागत छ। अब छोटो गरौँ है, त्यहाँनिर यतापट्टि ल्याइहालौँ। म उहाँलाई आसन ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको निम्ति पुष्पकमल दाहाल प्रचण्डजी। हामी देश बनाउने सङ्कल्पका साथ सँगसँगै हिँडेका छौँ। हामी सँगसँगै छौँ, हामी सँगसँगै जनतालाई भनिरहेका छौँ, तपाईँहरूको अगाडि प्रतिबद्धता गरिरहेका छौँ। हामी देश बनाउँछौँ, हामीलाई साथ दिनुहोस्। अब वामपन्थी सरकार बनाऊ, वामपन्थी सरकार बनाएर अगाडि बढौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अहिले मैले धेरै कुरा गर्ने समय रहेन, हामीलाई समयले बिदा दिइसकेको छ। त्यसकारण म यहाँको विकास, यहाँहरूका चाहनाहरू पुरा गर्ने कुरा पछि अरू साथीहरूले पनि बताउनुहुनेछ। अहिले म धेरै कुरा भन्न चाहन्न। यहाँहरूलाई आश्वस्त रहन भन्न चाहन्छु। अब यस देशबाट पछौटेपन समाप्त हुन्छ, अविकास, गरिबी त्यो समाप्त हुन्छ र हामी विकास, समृद्धि त्यस बाटोमा जाँदैछौँ। उहाँहरूको उपचारको प्रबन्ध आगामी सरकारले गर्छ। उहाँहरूका शरीरका गोली निकाल्ने काम र उपचारका प्रबन्ध आगामी सरकारले गर्छ। म यहाँहरूलाई भन्न चाहन्छु, अरू द्वन्द्व पीडितहरू, उहाँहरूका समस्याहरू हामी समाधान गर्छौँ। म आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्कले आत्मविश्वासका साथ यस वाम गठबन्धनलाई सफल बनाउनुहोस्। यसपल्ट गाउँ खाने कथा जस्तै बनाउनुहोस्। यहाँ बागलुङको सेरोफेरो सबै वाम गठबन्धनको, बाँकी अन्त बेग्लै कुरा। यहाँका कुनै पनि सिट, 6वटै सिट, प्रदेश सभाका 2टा र प्रदेश सभाका 4वटा, अरू कसैले जित्नु हुँदैन, वामपन्थीले जित्नुपर्छ। किनभने अब देश बन्नुपर्छ, बागलुङ बन्नुपर्छ। म अरू धेरै समय नलिउँ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस उत्साहका लागि। यहाँहरूको उत्साहलाई, यहाँको जागरणलाई सलाम भन्न चाहन्छु। यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब हामी तीनवटा पार्टीका नेताहरू सँगै उभिएर तपाईँहरूलाई आश्वस्त पार्ने एउटा फोटो खिच्नेछौँ। यहाँ म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। म यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।